दिनेश खनालको दाबी, भुटानले भारतको एकाधिकार तोड्दै चीनसँग सामिप्यता जोडेपछि भारत चिन्तित। भारतले खाने तेलमा आयात कर घटायो, नेपाली उद्योगको लगानी अन्यलमा। भारतीय सेनाको 39 सदस्यीय टोली आज नेपाल आउँदै नेपालका उच्च अधिकारीहरूसँग भेटघाट हुने कार्यसूची सार्वजनिक। उत्तर कोरियाली नेता किम जोङ उनले दिए विश्वलाई चेतावनी, हतियारको विकास युद्धको लागि नभई आत्मरक्षाको लागि भएको दाबी। र साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाल भारतसँग पराजित, उपाधि हात पार्ने सपना विफल। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भुटानले भारतको एकाधिकार तोड्दै चीनसँग सामिप्यता जोडेपछि भारत चिन्तित बनेको छ। विभिन्न समयमा भारतको उक्साहटमा लागेर चीनसँग वार्ता गर्न नसकेको भुटानी प्रधानमन्त्री छिरिङ दोर्जेले स्वीकार गरेका छन्। तर भारतको यस्तो षड्यन्त्र बिस्तारै बुझ्दै गएपछि भारत विस्तारवादी हो भन्ने प्रश्न थाहा भयो। त्यसैले हामीले भारतको सङ्गत छाड्यौँ भनेर भुटानका एक उच्च अधिकारीले सार्वजनिक रूपमै बताएका छन्। भारतले गरेको अन्याय अत्याचारलाई अब सहेर नबस्ने पनि उनले चेतावनी दिएका छन्। अझै पनि भुटानको ठूलो भूमि भारतीय उपनिवेशमा रहेको छ। त्यसैले चीनसँग सीमा विवाद हल गरेर भारतसँग भुटानले बदला लिन सक्ने सङ्केत देखिन थालेको छ। भारतले म्यानमारको पनि ठूलो जमिन उपनिवेश बनाएर राखेको छ। यसैगरी पाकिस्तान, बङ्गलादेश, मालदिप्स, नेपाल लगायतका देशको पनि ठूलो जमिन भारतीय उपनिवेशमा पर्दै आएका छन्। चीन मामिलाका विज्ञ दिनेश खनालले चीनसँगको नाका तत्काल सुचारू गर्नुपर्नेमा जोड दिएका छन्। प्राइम टाइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। चिनिया नाकामा नेपाली व्यापारीहरूको धेरै सामान रोकिएको पनि उनले स्मरण गराएका छन्। अहिले पनि तातोपानी र केरुङबाट सामान आइरहेको उनको भनाइरहेको छ। उनले नेपालको आन्तरिक मामिलामा चीनले कहिले पनि दखल नदिएको बताएका छन्। यस्तै चीन र भुटानबीच सीमा समस्या समाधान गर्न समझदारी पत्रमा हस्ताक्षर हुनुलाई भारतलाई झड्का परेको सन्देश चिनिया मिडियाले दिन थालेका छन्। तीन तहको रोडम्यापमा सीमा समस्या समाधान गर्ने बारे हस्ताक्षर भएपछि चीनले भारतलाई नराम्रो झड्का दिएको सन्देश दिन थालेको हो। चिनिया विदेश मामला सम्बन्धी धारणा आउने गरेको ग्लोबल टाइम्सले सम्पादकीय मार्फत भारतको हस्तक्षेप बिना नै समझदारी भएको उल्लेख गरेको छ। उसले भारतले आफ्ना छिमेकीहरूलाई चीनसँग सम्बन्ध सुधार्नबाट रोक्न खोजेको आरोप लगाउँदै पछिल्लो समझदारी भारतको हस्तक्षेपबाट मुक्त भएको टिप्पणी समेत गरेको छ। भुटानले चीनसँग दौत्य सम्बन्ध स्थापना गरेको छैन। भुटानमा भारतको बलियो प्रभाव रहेको छ। उसको विदेश मामलामा भारतको भूमिका बढी हुने गरेको चर्चा चल्ने गरेको छ। भुटानले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको कुनै पनि 5 सदस्य राष्ट्रसँग दौत्य सम्बन्ध स्थापना गरेको छैन। अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत जस्ता विश्वका शक्तिशाली 5 देशसँग उसको दौत्य सम्बन्ध नरहेको हो। यसलाई ग्लोबल टाइम्सले असामान्य परिस्थिति भन्दै भारतमाथि दोष लगाएको छ। भारतले लामो समय यता भुटानमाथि प्रभाव बनाइआएको उल्लेख गरेको छ। चीनले भुटानसँग सीमा समस्या समाधान गर्न चाहेको तर भारत समस्या बनेको ग्लोबल टाइम्सले लेखेको छ। चीन र भुटानबीचको समझदारी पत्रलाई भारतको विदेश मन्त्रालयले नोटमा राखेको मात्र भनेको छ। ग्लोबल टाइम्सले भारतमाथि गम्भीर आरोप लगाउँदै नेपालमाथि पनि असामान्य प्रभाव जमाउन खोजेको टिप्पणी गरेको छ। दक्षिण एसियाली देशहरूले चीनसँग सम्बन्ध विकास गर्न खोज्दा भारतले सङ्कुचित सोच राखेको र भूराजनीतिक चिन्तन बनाएको आरोप लगाएको छ। भारतमाथि प्रभाव विस्तार गर्न खोजेको आरोप समेत लगाएको छ। खाने तेल आयातमा भारतले लिएको नीतिले नेपालका तेल उत्पादक उद्योग सङ्कटमा पर्ने देखिएको छ। भारतले प्रशोधित र तयारी खाने तेलको आयातमा आयात कर स्वात्तै घटाएपछि स्वदेशी उद्योगको लगानी सङ्कटमा पर्ने अवस्था आएको हो। भारत निकासीलाई लक्षित गरेर नेपालका 19वटा उद्योगले प्रशोधित तेल उत्पादन गरिरहेका छन्। तीमध्ये 12वटा वीरगञ्ज क्षेत्रमा छन्, अन्य विराटनगरमा सञ्चालित रहेका छन्। आफ्नो आपूर्तिको 2/3 परिणाम आयात गरिरहेको भारतले यसअघि खाने तेल आयातमा उच्च दरको सीमा र कृषि पूर्वाधार तथा विकास कर लगाएको मौका छोपेर नेपालका उद्योगले लगानी बढाएका थिए। तेल उत्पादनमा नयाँ लगानी मात्र आएको थिएन, पछिल्लो समय अधिकांश उद्योगले उत्पादन क्षमता बढाएका छन्।
भारतले 3 महिना अघि मात्रै पाम आयल आयातमा प्रतिबन्ध हटाएपछि केही औद्योगिक घरानाले नयाँ लगानी ल्याउने योजना समेत बनाएका थिए। भारतले एक वर्षपछि पाम तेलको आयात प्रतिबन्ध हटाएको थियो। भारतको पछिल्लो कदमले तेल उत्पादनमा लागेको लगानीको भविष्य नै अन्यलमा परेको स्वदेशी उद्यमीहरूले बताएका छन्। भारतीय सेनाको रियर एडमिरल धीरेन भीको नेतृत्वमा 39 सदस्यीय टोली आइतबार नेपाल आउने भएको छ। नयाँ दिल्ली स्थित नेसनल डिफेन्स कलेजमा सञ्चालित नेसनल डिफेन्स कोर्समा सहभागीहरू लगायतको टोलीले कार्तिक 6 गतेसम्म नेपाल भ्रमण गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। भ्रमणको सिलसिलामा टोलीले प्रधानमन्त्री, रक्षामन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्रीहरूसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। 7 दिवसीय भ्रमणको कार्यक्रम रहेको उक्त टोलीले जङ्गी अड्डा, भद्रकाली, मध्य कमान्ड हेडक्वार्टर पोखरा र कमान्ड तथा स्टाफ कलेज शिवपुरीको भ्रमण गर्नेछन्। यसका साथै उक्त टोलीद्वारा पशुपतिनाथ, मुक्तिनाथ मन्दिर, होटल एभरेस्ट भ्यू नाम्चे तथा चन्द्रगिरीको भ्रमण लगायत नारायणहिटी सङ्ग्रहालयको समेत अवलोकन गर्ने कार्यक्रम रहेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफूले हतियारको विकास युद्धको सुरुवातका लागि नभएर आत्मरक्षाको लागि गरिरहेको बताएका छन्। उनले भने, हतियारको विकास युद्धको सुरुवातका लागि होइन, आत्मरक्षाको लागि हो। उनले अमेरिकी शत्रुतापूर्ण नीतिका बावजुद आफ्नो सेनालाई अझै बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एक दुर्लभ हतियार प्रदर्शनीमा सहभागी भएका उनले यस्तो बताएका हुन्। उक्त प्रदर्शनीमा विभिन्न किसिमका ठूला हतियारहरू, मिसाइल र ट्याङ्कहरू प्रदर्शन गरिएका थिए। उत्तर कोरियाको राजधानी प्योङयाङमा आयोजित सेल्फ डिफेन्स 2021 को प्रदर्शनीलाई सम्बोधन गर्दै उनले दक्षिण कोरियासँग लड्न नचाहेको पनि बताएका छन्। उनले थपे, हामी कसैसँग पनि युद्ध गर्न चाहँदैनौँ। युद्ध रोक्नको लागि हामीले प्रयास गरिरहेका छौँ। आफ्नो मुलुकको सम्प्रभुताको रक्षाको लागि हतियारको विकास गरिरहेका छौँ। उत्तर र दक्षिण कोरिया बीचको तनावका लागि अमेरिका जिम्मेवार भएको समेत उनले बताएका छन्। उनले भने, कोरियाली प्रायद्वीपमा अस्थिरताको जड बनेको अमेरिका हो। र भारतले मालदिप्समा शनिबार राति सम्पन्न फाइनलमा नेपाललाई 3 गोल अन्तर्गतले पराजित गर्दै दक्षिण एसियाली फुटबल साफ च्याम्पियनसिपको उपाधि जितेको छ। यो सँगै साफको 3 दशक लामो इतिहासमा पहिलो पटक यति नजिक पुगेर पनि उपाधि उचाल्ने नेपाली सपना चकनाचुर भएको छ। साफको सुरुवातबाट नै उपाधिमाथि बलियो दावेदारी प्रस्तुत गरेको नेपालले पराजित भएसँगै उपविजेतामा सीमित बनेको छ। उता भारतले भने आठौँ पटक साफको उपाधि उचालेको हो। मालदिप्सको माले स्थित नेसनल स्टेडियममा भएको खेलमा नेपाल भारतसँग 3 गोलको अन्तरले पराजित भएको थियो। पहिलो हाफमा गोल रहित बराबरी रहेको नेपालले दोस्रो हाफमा 3 गोल बेहोर्नु परेको थियो। दोस्रो हाफको सुरुवातमै लगातार 2 गोल बेहोरेपछि दबावमा आएको नेपालले केही राम्रो मुभ बनाए पनि भारतको रक्षा पङ्क्ति तोड्न सकेको थिएन। 48औं मिनेटमा भारतका कप्तान सुनिल छेत्रीले हेडर गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। लगत्तै 2 मिनेटपछि सुरेश सिंहले डी बक्सभित्रबाट गोल गर्दै भारतको अग्रता दोब्बर बनाएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।